आजको क्लासलाई हामीले नको उच्चारण जहाँ आउँदा पनि न नै गरिन्छ जस्तै भनेर चाहिँ क्लासलाई सुरु गर्छौँ है त। अब न चाहिँ के हुँदो रहेछ त, जहाँ आउँदाखेरि पनि न नै प्रयोग गरिन्छ, जुनसुकै वर्डमा पनि जहाँ आउँदाखेरि पनि, सुरुमा आउँदा पनि, बिचमा आउँदा पनि, अन्त्यमा आउँदा पनि, तल आउँदाखेरि पनि के हुँदो रहेछ, नको उच्चारण जहाँ पनि न नै गरिन्छ भनेर चाहिँ भनेको छ।
न
अब मैले यहाँ चाहिँ सरसरी पढेर चाहिँ तपाईँहरूलाई बुझाउँछु है त। ना छ भनेको छ, ना छ भनेको चाहिँ म, ने छे भनेको चाहिँ मेरो, ए जोडिएपछि मेरो, ना र छ भनेको म, ने छे भनेको चाहिँ मेरो, छमा ए छे मेरो, नमा ए ने, ने ने भन्दा पनि मेरो, छे भन्दा पनि मेरो, न भनेको म अनि छ भनेको पनि म, के अरे ना भनेको पनि म, छ भनेको पनि म, ने भनेको मेरो, छे भनेको पनि मेरो, अनि न भनेको चाहिँ त, ना भनेको म, छ भनेको म, न भनेको चाहिँ त, न भनेको त, ने ये उङ भनेको चाहिँ अ हजुर भनेर केही कुराहरू बुझेँ भन्ने जस्तो अर्थमा, अ हजुर भन्ने जस्तो कुरामा चाहिँ ने ये उङ भनेको चाहिँ अ हजुर भन्ने अर्थ आउँदो रहेछ। आनियो आनी आनको अर्थ चाहिँ अह होइन भन्ने खालको अर्थ, र यसले चाहिँ यी वर्डहरू आयो भने चाहिँ सेन्टेन्सलाई चाहिँ नेगेटिभ बनाउँछ भन्ने कुरा। जस्तो हामी त भोलि त सेन्टेन्सहरू बनाउँदै जान्छौँ, सेन्टेन्स बनाउँदाखेरि सेन्टेन्सलाई चाहिँ उल्टो खालको अर्थ दिने खालको अथवा चाहिँ होइन भन्ने नेगेटिभ खालको चाहिँ सेन्टेन्स बनाउँदाखेरि चाहिँ यस्तो चाहिँ आनियो आनी आन, जस्तै म जान्न, खान्न, बस्दिनँ, हिँड्दिनँ, डुल्दिनँ, होइन, पढ्दिनँ, लेख्दिनँ, गर्दिनँ भन्ने जस्तो कुराहरू प्रयोग गर्नको लागि आनियो आनी आन भन्ने चाहिँ हुन्छ, जसको अर्थ अह भन्ने हुन्छ। नुन भनेको चाहिँ आँखा हिउँ, हामीले माथि पनि पढिसकेका थियौँ होइन, नुन भनेको आँखा हिउँ। अब खाने नुनलाई सम्झिनु पऱ्यो, अनि त्यसको अर्थ के हो त भन्दाखेरि आँखा हो अनि हिउँ हो भन्ने खालको चाहिँ बुझ्न चाहिँ पर्यो, आँखा हो अनि हिउँ हो भन्ने अर्थ बुझ्न पर्यो। अनि नुनमूल, नुनमूल भनेको चाहिँ आँसु। अब यो नुनमूल कसरी भयो त भन्दाखेरि नुन भनेको आँखा भयो हो, मूल भनेको के भनेर पढाएको थिएँ मैले, पानी, आँखाको पानीलाई चाहिँ आँसु भन्ने हो कि न त, त्यही भएर चाहिँ के भयो भन्दाखेरि नुनमूल भनेको चाहिँ आँसु भयो कि, मूल भनेको पानी हो, नुन भनेको आँखा हो, नुनमूल भनेको चाहिँ आँखाको पानी भनेको चाहिँ आँखाबाट बग्ने पानी त आँसु हो, त्यही भएर नुनमूल भनेको चाहिँ आँसु भन्ने चाहिँ अर्थ भयो है।
हो।
नन, नन भनेको चाहिँ खेत, फात भनेको छ, अब यो त हुन्छ, थ होइन, फात, फात भनेको चाहिँ बारी, नन भनेको खेत, फात भनेको चाहिँ बारी। नङजाङ, नङजाङ भनेको चाहिँ कृषि फर्म, नङजाङ। नङ अप भनेको चाहिँ कृषि व्यवसाय, नङ अप कृषि व्यवसाय। नङयाक माथि पनि पढिसकेका छ किसानी, नङयाक। नङ्गु, नङ्गु भनेको चाहिँ किसान। ख्वासुवन भनेको चाहिँ फलफुल खेती, ख्वासुवन भनेको फलफुल खेती। फिनिल हाउस, फिनिल हाउस, फिनिल भनेको प्लास्टिक हो, हाउस भनेको चाहिँ घर, हाउसको इङ्ग्लिस वर्डबाटै आएको हो। फिनिल भनेको प्लास्टिक। अब यहाँ चाहिँ कृषि टनेल भनेर भनेको छ, अब प्लास्टिकको घर कृषि घर भनेको चाहिँ अब फिनिल हाउस भनेको चाहिँ कृषि टनेल। अब कृषिको टनेल भनेको प्लास्टिकको घर हो, हो कि त्यसरी चाहिँ कृषि टनेल भयो। अनि दे, दे भनेको चाहिँ वटा, दे भनेको वटा। अ अब यसलाई दे नभए थे नभएर दे किन भएको त भन्दाखेरि वटा भन्ने कुरा चाहिँ बिचमा आउँछ, त्यही भएर चाहिँ दे न के अरे दे नभएर के अरे थे नभएर दे भएको हो। यो दे भनेको वटा। अ अप, अ अप भनेको चाहिँ माछा पालन। अबु, अबु भनेको माझी। नाक्सी भनेको चाहिँ बल्छी। नाक्सिरु लादा भनेको चाहिँ बल्छी खेल्नु। अब कोरियामा कस्तो छ र यो यिनीहरू चाहिँ किन पनि राखेको भने अब त्यो माछा मार्ने खालको विषय पनि पर्न पर्छ कि भित्र पनि। र कोरियामा काम गरेर नेपालबाट त माछा पालनमा चाहिँ जस्तो धेरै जान्दैन, जस्तो हाम्रो समुद्री देश होइन नि त, त्यो ठुलो ठुलो समुद्रहरूमा चाहिँ सिपमा बसेर पानी जहाजमा बसेर माछा मार्नलाई हाम्रो नेपालीहरूसँग त्यति धेरै प्र्याक्टिस नभएको हुँदाखेरि माछा पालन क्षेत्रमा चाहिँ फोकस गरेको छैन कि कोरियाले। अन्य देशहरूबाट चाहिँ माछा पालन गर्नकै लागि त्यो माछाहरू छोप्नकै लागि चाहिँ कामदारहरू चाहिँ लैजान्छ। त्यही भएर चाहिँ यो कुराहरू चाहिँ राखेको हो। अगु भनेको अ भनेको चाहिँ माछा पालन, अगु भनेको माझी, नाक्सी भनेको बल्छी, नाक्सिरुल हादा भनेको चाहिँ बल्छी खेल्नु। हादाको अर्थ चाहिँ गर्नु, खेल्नु जे पनि भयो। केही चिज गर्नु चाहिँ के हो त भन्दाखेरि हादा, हादा मात्रै भनेको चाहिँ गर्नु भन्ने अर्थ चाहिँ लाग्छ। अनि मुलखोगी सेङसन, मुलखोगी भनेको चाहिँ अब मूल भनेको पानी भनेर खै नुनमूल भनेको आँसु भनियो, मूल भनेको चाहिँ पानी हो, खोगी भनेको चाहिँ माछा। मूल खोगी भनेको चाहिँ पानीमा हुने माछा भएर मूल खोगी भएको हो। सेङसन भनेको पनि माछा, मूल खोगी सेङसन भनेको चाहिँ माछा।
त्यसो
नङ्याक फुनमुगी, नङ्याक फुनमुगी भनेको चाहिँ स्प्रे, नङ्याक भनेको विषादी, फुनमुगी भनेको स्प्रे, विषादी छर्ने स्प्रे भएर चाहिँ नङ्याक फुनमुगी भनेको चाहिँ विषादी छर्ने स्प्रे भनेर बुझ्दा नि हुन्छ। अब यहाँ चाहिँ स्प्रे दिएर, अब नङ्याक भनेको विषादी हो, फुनमुगी भनेको स्प्रे, विषादी छर्ने स्प्रेलाई चाहिँ नङ्याक फुनमुगी भनेको चाहिँ भनेर भनेको हो। अब नेङजाङ्गो, नेङजाङ्गो भनेको चाहिँ फ्रिज, नेङजाङ्गो फ्रिज। नानबाङ भनेको चाहिँ तातो कोठा, नानबाङ तातो कोठा। अब जस्तै कोरियामा त -15-20 सम्म चाहिँ टेम्परेचर घट्छ, त्यस्तो बेलामा के गर्ने त भन्दाखेरि कोठालाई तातो बनाउनु पर्यो। त्यसका लागि कोठा तातो गर्ने प्रविधिलाई चाहिँ अन्दोल भन्छ, कोठा तताउने विधि भन्छ। अन्दोल भनेको चाहिँ कोठा तताउने विधि हो। अब नानबाङ भनेको चाहिँ तातो कोठा, नेङबाङ भनेको चाहिँ चिसो कोठा, नेङबाङ भनेको चाहिँ नानबाङ तातो कोठा, नेङबाङ भनेको चाहिँ चिसो कोठा। अब यो मात्रै आयो भने फेरि यसलाई बाङ भन्न पाइन्न, फाङ भन्नुपर्छ। फाङ भनेको कोठा, नेङ बाङ फेरि चिसो कोठा भयो, नेङ फाङ भनेको चाहिँ चिसो कोठा भयो। यो फाङ मात्रै आयो भने चाहिँ कोठा भन्ने चाहिँ अर्थ लाग्छ।
साथीहरूले मलाई यसो ट्याक गरेर षड्यन्त्र गरेर
नेम्बी, नेम्बी भनेको डेक्ची। अब घडा डेक्ची देख्ने बित्तिकै के सम्झिनु पर्यो? नेम्बी, नेम्बी सम्झिनु पर्यो। फाप्सोत, फाप्सोत भनेको चाहिँ राइस कुकर। फाप भनेको भात हो, सोत भनेको चाहिँ कुकर। फापसोत भनेको चाहिँ भात पकाउने कुकर, राइस कुकर भनेर भनेको। खुक्जा, खुक्जा भनेको चाहिँ डाडो। नेमो भनेको चाहिँ चारपाटे, चारपाटे कुनै चिज नेमो। मेमो भनेको चाहिँ, मेमो भनेको फेरि कस्तो भन्दा जस्तै डिस, कुनै पसलको मेमो हुन्छ नि, मूल्य लिस्ट जस्तै अथवा स्पेसल भेराइटीहरूको लिस्ट के, मेमो भनेको त्यस्तो लिस्ट, मेमो भनेको मेमो है।
अब त्यसो भए यसो यादव।
नामफेन भनेको चाहिँ श्रीमान, नामफेन भनेको श्रीमान। फुइन भनेको चाहिँ श्रीमती, फुइन भनेको श्रीमती।
चाहिँ जबरजस्ती शरीरको रमाइलो
फुबु, अब यो ब सुरुमा आयो, फ भयो, अनि ब चाहिँ के भयो, ब नै भयो, फुबु, फुबु भयो। अब हुन त दुइटै सेम वर्ड हो नि, तर के भइदियो त भन्दाखेरि सुरुमा आएको भएर फ भयो, पछाडि भएर ब भयो, फुबु, फुबु भनेको चाहिँ जोडी।
जसको
नाथ छमसिम भनेको चाहिँ दिउँसो, दिउँसो भन्नलाई नाथ छमसिम, दिन भन्नलाई इल पनि हुन्छ भनेर भनेको थिएँ मैले, हो।
सबैलाई
नाथ छमसिम भनेको दिउँसो भन्ने अर्थ हुन्छ भने इल भनेको चाहिँ दिन पनि हुन्छ, इल भनेको काम पनि हुन्छ, काम।
सबैलाई है सेवा दिएर
अब अम्मु छाकप अरू पनि कामका चाहिँ धेरै छन्। सानप, सानप भनेको पनि काम।
मोबाइल बन्द
अब आच्छिम, आच्छिम भनेको चाहिँ के रहेछ? बिहान। अब आच्छिम गर्छु, मलाई आच्छिम गर्छु भन्यो भने चाहिँ अब बिहान कसैले आच्छिम गर्यो भने चाहिँ बिहान भनेर सम्झिहाल्नु पऱ्यो कि आच्छिम, आच्छिम भनेको बिहान। छन्यक, छन्यक भनेको चाहिँ साँझ।
खाने
फाम, फाम भनेको चाहिँ राति अनि खाने खालको कटुस, फाम भनेको चाहिँ राति कटुस।
दुश्मनले
नेन हे भनेको चाहिँ वर्ष, नेन हे भनेको चाहिँ वर्ष। छेछाक्नेन भनेको चाहिँ 2 वर्ष पहिले, छेछाक्नेन भनेको 2 वर्ष पहिले। छिनान हे छाक्नेन भनेको चाहिँ गत वर्ष, छिनान हे छाक्नेन भनेको चाहिँ गत वर्ष। ओरहे खुम्नेन भनेको चाहिँ यो वर्ष, नेन भनेको वर्ष, अब खुम्नेन होइन फेरि खुम्नेन हो यो, खुम्न्यन भनेको चाहिँ यो वर्ष। ओरहे खुम्नेन भनेको चाहिँ यो वर्ष। ओरे नेनेन, नेनेन ठाउँमे भनेको चाहिँ अर्को वर्ष, ओरे नेनेन ठाउँमे भनेको चाहिँ अर्को वर्ष। नेम्से, नेम्से भनेको चाहिँ गन्ध, सुगन्ध गन्ध। सोम भनेको चाहिँ चर्को आवाज, सोम, सोम भनेको चर्को आवाज। नुना भनेको चाहिँ दिदी, अब नुना भनेको दिदी चाहिँ कसले भन्दा, मैले पछि आउँछ भनेको थिएँ नि, कसले भन्दा रहेछ? भाइले भन्दाखेरि। भाइले दिदीलाई भन्दाखेरि चाहिँ के भन्दो रहेछ त भन्दाखेरि नुना भन्दो रहेछ। अन्नी, अन्नी भनेको पनि दिदी, नुना भनेको पनि दिदी, अन्नी भनेको पनि दिदी। अब बहिनीले भन्दाखेरि चाहिँ फेरि अन्नी हुँदो रहेछ। बहिनीले दिदीलाई भन्दाखेरि अन्नी, भाइले दिदीलाई भन्दाखेरि नुना। त्यो चाहिँ बुझ्ने। नोरे, नोरे भनेको गीत। अब जस्तै कुनै गीत त सुनिन्छ मोबाइल खोल्ने बित्तिकै अथवा टिभी हेर्ने बित्तिकै गीतहरू त बजेको सुनिन्छ होइन, अथवा चाहिँ गीत कहिलेकाहीँ त्यत्तिकै पनि गुनगुनाइन्छ आफै पनि, कहिलेकाहीँ त्यो नसोचेको गीत चाहिँ गुनगुना भन्छ कि मान्छेले, त्यो धेरै मान्छेको विशेषता हो। अब गीत भन्ने बित्तिकै के सम्झिनु पर्यो भन्दा अब नोरे, नोरे भनेको चाहिँ गीत हो भन्ने चाहिँ बुझ्नु पर्यो। नोरेबाङ, नोरेबाङ भनेको चाहिँ गीत गाउने ठाउँ। नोरे भनेको गीत, नोरेबाङ भनेको चाहिँ गीत गाउने ठाउँ। फुरुदा भनेको चाहिँ गाउनु बोलाउनु, गीत गाउनु अथवा कसैलाई बोलाउनु, आउनुहोस् जानुहोस् होइन भनेर चाहिँ बोलाउनु। फुरुदा भनेको गाउनु र बोलाउनु। नेक थाई भनेको चाहिँ टाई। नेक थाई कसरी भएको भन्दा नेक भनेको घाँटी हो, घाँटी हो। थाई भनेको चाहिँ टाई। टाई हामीले भन्छौँ भने तिनीहरूले के भने थाई भन्ने कि। नेक भनेको घाँटी हो, थाई भनेको चाहिँ टाई। घाँटीमा लगाउने टाई भएर नेक थाई भयो। नेक भनेको घाँटी है, तलतिर छ त्यो मुनि चाहिँ पढ्छौँ।
एकादशी व्रत
अब त्यो यसरी सम्झिँदाखेरि पनि सजिलो भयो। मेदा भनेको चाहिँ बाँध्नु।
नमस्कार।
नेक थाई रुल मेदा भन्यो भने चाहिँ के हुँदो रहेछ त अब टाई बाँध्नु। नेक थाई रुल मेदा भन्यो भने चाहिँ टाई बाँध्नु भन्ने अर्थ चाहिँ लाग्छ। नेइल, नेइल भनेको चाहिँ भोलि, नेइल भनेको चाहिँ भोलि।
हाम्रो कल्पना दिदीलाई हामीले कल्पना आउने त
अनुल भनेको चाहिँ आज। अनि हिजो भन्नलाई के भन्नु पर्यो? अब यहाँ चाहिँ हिजोको कुरा नै आउनु पर्यो, भोलि र आजको कुरा आयो। ए तेरिका त कहाँ पुऱ्याइदियो यो उसले।
गीत नदियो भने पर्दैन, उहाँलाई पनि मनपर्छ। तिमी हो ए त्यो त आज चल्दैन कि।
अझै, अझै भनेको हिजो।
ए
नेल अझै भनेको हिजो, नेल भनेको भोलि, अनुल भनेको आज।
नमस्कार।
नेल भनेको भोलि, अनुल भनेको आज, अझै भनेको हिजो।
निस्किने
अब पर्सि भनेकोलाई फेरि अब बोरे भन्छ, बोरे भनेको चाहिँ पर्सि, अझै भनेको चाहिँ हिजो यहाँ रहेछ, अझै भनेको हिजो, बोरे भनेको चाहिँ पर्सि।
भजन होला, गर्नु होला।
नमु आजु म्याउ भनेको चाहिँ एकदम, नमु छुवायो भन्यो भने चाहिँ एकदमै जाडो छ, नमु थवायो भन्यो भने चाहिँ एकदमै गर्मी छ।
देवेन्द्र बच्चनजी नमस्कार।
छुप्दा भनेको चाहिँ जाडो हुनु, थप्दा भनेको चाहिँ गर्मी हुनु भन्ने हुन्छ। नमु छुवायो भन्यो भने चाहिँ एकदम जाडो छ, नमु थवायो भन्यो भने चाहिँ एकदमै गर्मी छ। आज पनि भन्न पाइयो, म्याउ भन्न पनि पाइयो। यी तिनवटैमा चाहिँ भन्नु पर्यो। नमु चाहिँ धेरै भन्छ, नमु आजु म्याउ चाहिँ एकदम भन्ने चाहिँ अर्थ लाग्यो। नेयौँ भनेको चाहिँ सन्देश, नेयौँ, नेयौँ भनेको चाहिँ सन्देश। नेङमेन भनेको चाहिँ चिसो चाउचाउ, नेङमेन भनेको चाहिँ चिसो चाउचाउ। यो नेङको अर्थ चाहिँ चिसो भन्ने हुन्छ, नेङसु भन्यो भने चाहिँ चिसो पानी भन्ने अर्थ हुन्छ।
नम्पन
नेङको अर्थ चाहिँ चिसो, मेन भनेको चाहिँ चाउचाउ। अब मेन चाउचाउ कहाँबाट आएको भन्दाखेरि रामेन। नेङ भनेको चाहिँ चिसो, चिसो पानी अथवा चिसो चिज।
कल्पना दिदीलाई
रामेन, रा
साथै।
रा मेन, रामेन भनेको चाहिँ चाउचाउ भनेर पढेको नि अस्ति, रा हटेर अब मेन मात्रै आयो। नेङमेन भनेको चाहिँ चिसो चाउचाउ भन्ने अर्थ चाहिँ लगाइदियो यहाँ। नोङदाम भनेको चाहिँ जिस्कनु, ख्याल ठट्टा गर्नु। नोङदाम, नोङदाम भनेको चाहिँ जिस्कनु। सोकदाम थकदाम भनेको चाहिँ उखान, जस्तो उखान टुक्का भनिन्छ नि, त्यस्तो चाहिँ के भयो भन्दाखेरि सोकदाम थकदाम भनेको चाहिँ उखान, उखान टुक्का। नेरिदा भनेको चाहिँ ओर्लनु, गाडीबाट ओर्लनु अथवा झर्नु। नेरिदा, नेरिदा भनेको ओर्लनु झर्नु।
खानु उठ्यो
नारुदा भनेको चाहिँ बोक्नु, ओसार्नु, ओसार पसार गर्नु, बोक्नु, नारुदा।
चिया चिया खाने।
नुरुदा भनेको चाहिँ थिच्नु, दबाउनु। अब बटनलाई चाहिँ छनवन भन्छ, छनवन सुई छुल नुरुदा भनेको चाहिँ थिच्नु, भनेको चाहिँ बटनलाई चाहिँ थिच्नु।
चिया खाने।
छनवन बटनल नुरुदा भनेको चाहिँ बटनलाई थिच्नु भन्ने अर्थ चाहिँ लाग्छ। नोइन भनेको चाहिँ ज्येष्ठ नागरिक, नोइन भनेको चाहिँ ज्येष्ठ नागरिक। नोयाक्जा भनेको चाहिँ अशक्त मानिस, नोयाक्जा भनेको चाहिँ अशक्त मानिस।
99
नोयाक जासक भनेको चाहिँ आरक्षण सिट, जस्तो गाडीहरूमा हुन्छ नि आरक्षण सिट, नोयाक जासक भनेको चाहिँ आरक्षण सिट। इल्बानसक भनेको चाहिँ साधारण सिट, इल्बानसक। छ्वासक उइजा भनेको चाहिँ कुर्ची, छ्वासक उइजा, अब उइजा भनेको कुर्ची पढाएको थियो, छ्वासक पनि भन्दो रहेछ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। छ्वासक उइजा भनेको चाहिँ कुर्ची। छ्वासक बनो भनेको चाहिँ सिट नम्बर। अब छ्वासक भन्ने चाहिँ कहाँबाट आयो भन्दाखेरि कुर्ची भन्दा पनि सिट, उइजा भनेको कुर्ची, छ्वासक भनेको चाहिँ सिट। कस्तो सिट त भन्दाखेरि बस्ने सिट के, गाडीको सिट, प्लेनको सिट हुन्छ नि, ट्रेनको सिट, त्यस्तो। बन्हो भनेको चाहिँ नम्बर, मैले भनेको थिएँ छन्वा बन्हो भन्यो भने चाहिँ फोन नम्बर भनेको थिएँ, त्यही भएर छ्वासक बन्हो भनेको चाहिँ के भयो भन्दाखेरि सिट नम्बर, बन्होको अर्थ नम्बर, छ्वासक बन्हो भनेको चाहिँ सिट नम्बर। छारीरुल याङ्बो आधा, छारीरुल याङ्बो आधा, छारी भनेको सिट हो, छ्वासक छारी भनेको पनि सिटै हो। छारीरुल याङ्बो आधा भनेको चाहिँ सिट खाली गरिदिनु, छारी भनेको सिट, याङ्बो आधा भनेको चाहिँ खाली गरिदिनु, सिट छोडिदिनु। छारीरुल फ्युदा भनेको चाहिँ एकछिन एब्सेन्ट हुनु, जस्तै अब कुनै कारणले चाहिँ मान्छे अब गाडी रोकिया छ अथवा चाहिँ केही टाइमको लागि चाहिँ सिट खाली छ कि खाली छोडिदिनु भनेको चाहिँ के भयो भन्दाखेरि इल्बान के अरे छारीरुल फ्युदा भनेको चाहिँ एकछिनलाई एब्सेन्ट हुनु, त्यो सिटमा चाहिँ नरहनु भन्ने अर्थ चाहिँ छारीरुल फ्युदा एब्सेन्ट हुनु। नानुदा भनेको चाहिँ आदान प्रदान गर्नु, बाँड्नु भन्ने अर्थ पनि हुन्छ। नानुदाको अर्थ आदान प्रदान गर्नु भनेको त बाँड्नु हो नि त, आदान प्रदान गर्नु, बाँड्नु। नुत्ता छिगा घाधा भनेको चाहिँ ढिलो हुनु। नुत्ता अब जस्तै यो चाहिँ के भयो त, यो ज हो, तल के भयो त भन्दाखेरि त नै हुन्छ। त्यहाँ नियममा हेर्नुभयो भने त्यो नियम छ नुत्ता। तल आएकाहरू जहिले पनि के हुन्छन् त भन्दाखेरि ह बाहेक अरू चाहिँ तमा बढी चाहिँ हुन्छन्, न चाहिँ नमै हुन्छ, अरू चाहिँ प्रायः जसो के हुन्छन् त भन्दाखेरि तमा चाहिँ धेरै चेन्ज हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। नुत्ता छिगा घाधा भनेको चाहिँ ढिलो हुनु, नुत्ता छिगा घाधा ढिलो हुनु। पारुदा इरुदा भनेको चाहिँ छिटो हुनु। नुत्ता नुरिदा भनेको चाहिँ नुरिदा भनेको छिगा घाधा भनेको ढिलो हुनु, पारुदा इरुदा भनेको चाहिँ छिटो हुनु, पारुदा इरुदा भनेको चाहिँ छिटो हुनु। नम्दा, नम्दा भनेको चाहिँ कट्नु, नम्दा भनेको चाहिँ कट्नु। छुल नम्गी भनेको चाहिँ छुल मात्रै भन्यो भने रसी हो, नम्गी भनेको चाहिँ रसी नाग्ने खेल। कोरियामा चाहिँ रसी नाग्ने खेल पनि खेल्छन्। यस्तो के जसरी दुईजना बसेर रसी यता उता समाइदियो अनि बिचमा चाहिँ मान्छे उभिन्छ नि, छुल नम्गी भनेको चाहिँ रसी नाग्ने खेल, यस्तो स्पिकिङ के रसी नाग्ने खेल। नाम्दा भनेको चाहिँ बच्नु, केही चिजहरू खानाको चिजहरू बच्नु, काम बच्नु होइन, त्यस्तो चाहिँ बच्नुलाई चाहिँ नाम्दा भनेर भन्छ। नात्ता भनेको चाहिँ सन्चो हुनु, नात्ता भनेको सन्चो हुनु। फुत्ता भनेको सुनिनु। नाम्गिदा भनेको चाहिँ छोड्नु, जस्तो नाम्दा भनेको बच्नु भयो भने नाम्गिदा भनेको चाहिँ छोड्नु। नौदा थुदा, अब यसमा चाहिँ अलिकति झुकिन्छ है, नौदा थुदा अनि नौदा थाम्दा। नौदा थुदा भनेको चाहिँ छोड्नु राख्नु, केही चिज चाहिँ छोडिदिनु राखिदिनु। अनि नौदा थाम्दा भनेको फेरि हाल्नु राख्नु, केही चिज चाहिँ केही भागमा चाहिँ हाल्नु राख्नु, बुझ्नु है। नौदा थुदा भनेको चाहिँ छोड्नु राख्नु, अनि नौदा थाम्दा भनेको चाहिँ फेरि हाल्नु राख्नु, केही सामानलाई चाहिँ राख्नु। नाम्दा, नादा, थ्या नादा, नादा भयो है यो, ना नादा, नादा, ना हादा, नादा, थ्या नादा भनेको चाहिँ जन्मनु, नादा थ्या नादा भनेको चाहिँ जन्मनु। नोल्दा भनेको चाहिँ खेल्नु, घुम्नु भन्ने अर्थ पनि हुन्छ। नोल्दा भनेको चाहिँ खेल्नु, नोल्ली भन्यो भने खेल भन्ने अर्थ लाग्छ, नोल्ली भन्यो भने खेल भन्ने हुन्छ, नोल्दा भनेको चाहिँ खेल्नु भन्ने अर्थ हुँदो रहेछ। नोल्ली उन्दोङ भनेको चाहिँ छेजो, सुफोज भनेको चाहिँ खेल। नोल्ली उन्दोङ छेजो सुफोज भनेको चाहिँ खेल। आन आने भनेको चाहिँ भित्र, आन आने भनेको चाहिँ भित्र, फाक फाक्के भनेको चाहिँ बाहिर। आन आने भनेको भित्र, फाक फाक्के भनेको चाहिँ बाहिर। फाक्के भनेको चाहिँ बाहेक, केही चिज बाहेक अर्को चिज भन्ने जस्तो अर्थमा चाहिँ फाक्के भनेको फेरि बाहेक। फाक फाम भनेको चाहिँ राति, फाक फाम भनेको चाहिँ राति। आन्ने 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 भनेको चाहिँ सूचना जानकारी। आन्नेसो भनेको चाहिँ रिसिप्सन काउन्टर, सूचना जानकारी काउन्टर। आन्नेसो भनेको चाहिँ सूचना जानकारीको काउन्टर। आन्नेवन फिस भनेको चाहिँ रिसिप्सनिस्ट, रिसिभ गर्ने व्यक्ति, रिसिप्सनिस्ट। आन्नेवन फिस भनेको चाहिँ रिसिप्सनिस्ट। ने इने भनेको चाहिँ भित्र, ने इने भनेको चाहिँ भित्र। यति चाहिँ हामीले आजको क्लासमा पढ्छौँ। अब हामी उच्चारणतिर जाउँ है। ना छ
ना छ म, ना छ म, ने छे मेरो, ने छे मेरो, न त न त
म, ना छ म, ने छे मेरो, ने छे मेरो, न त न त ने ये उ
ने ए उ अ हजुर, ने ए उ अ हजुर,
अ हजुर, ने ये औ अ हजुर, आनियो आनी आन,
आनियो आनी
आनियो आनी आन,
आनियो आनी अह अह, नुन, आँखा हिउँ, नुन, आँखा हिउँ, नुनमुल, आँसु, नुनमुल, आँसु, नुन, खेत, नुन, खेत, फात, बारी, फात, बारी, नोङजाङ, कृषि फर्म,
अह अह, नुन आँखा हिउँ, नुन आँखा हिउँ, नुनमुल आँसु, नुनमुल आँसु, नन खेत, नन खेत, फात बारी, फात बारी, नङजाङ कृषि फर्म, नङजाङ कृषि फर्म, नङजाङ कृषि फर्म,
कृषि नोङजाङ, कृषि फर्म,
नङअप नङअप कृषि व्यवसाय, नङअप कृषि व्यवसाय, नङयाक विषादी, नङयाक विषादी, नङ्गु किसान, नङ्गु किसान, फासुवाङ फासुवाङ फलफुल खेती, फिनिल हाउस कृषि टनेल, फिनिल हाउस कृषि टनेल, बे वटा, बे वटा, अ माछा पालन, अ माछा पालन, अगु माझी, अगु माझी, नाक्सी बल्छी, नाक्सी बल्छी, नाक्सिरुलादा बल्छी खेल्नु, नाक्सिरुलादा बल्छी खेल्नु, मुलखोगी सेङसन माछा, मुलखोगी सेङसन माछा, नङयाक फुनमुगी
नोङअप, नोङअप, कृषि व्यवसाय, नोङअप, कृषि व्यवसाय, नोङयाक, विषादी, नोङयाक, विषादी, नोङ्गु, किसान, नोङ्गु, किसान, फासुवाङ, फासुवाङ, फलफुल खेती, फिनिल हाउस, कृषि टनेल, फिनिल हाउस, कृषि टनेल, बे, वटा, बे, वटा, अ, माछा पालन, अ, माछा पालन, अगु, माझी, अगु, माझी, नाक्सी, बल्छी, नाक्सी, बल्छी, नाक्सिरुलादा, बल्छी खेल्नु, नाक्सिरुलादा, बल्छी खेल्नु, मुलखोगी, सेङसन, माछा, मुलखोगी, सेङसन, माछा, नोङयाक खुनमुगी, स्प्रे,
स्प्रे, नङयाक फुनमुगी
नोङयाक खुनमुगी, स्प्रे, नेङजाङ्गो, फ्रिज।
स्प्रे, नेङजाङ्गो फ्रिज। अब यो नेङको अर्थ चिसो भन्ने हुँदो रहेछ। नेङसु भनेको चिसो पानी हुन्छ भनेर भनेको थिएँ। नेङजाङ्गो भनेको चाहिँ फ्रिज। अब फ्रिजमा त चिसो हुन्छ हो कि होइन? त्यही भएर नेङ भन्ने बित्तिकै चिसो चिज भन्ने कुरा चाहिँ सम्झिनु। नाङबाङ तातो कोठा, नाङबाङ तातो कोठा, नेङबाङ चिसो कोठा, नेङबाङ चिसो कोठा।
नाङबाङ, तातो कोठा, नाङबाङ, तातो कोठा, नेङबाङ, चिसो कोठा, नेङबाङ, चिसो कोठा।
अब यहाँ पनि नेङ आयो, जसको अर्थ के भयो? चिसो भन्ने अर्थ भयो। अब बाङ भनेको चाहिँ कोठा, नेङबाङ भनेको चाहिँ चिसो कोठा। नेम्बी डेक्ची, नेम्बी डेक्ची, फाप्सोत राइस कुकर, फाप्सोत राइस कुकर, खुक्जा डाडो, खुक्जा डाडो, नेमो चारपाटे, नेमो चारपाटे, मेमो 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 मेमो।
नेम्बी, डेक्ची, नेम्बी, डेक्ची, फाप्सोक, राइस कुकर, फाप्सोक, राइस कुकर, खुक्जा, डाडु, खुक्जा, डाडु, नेमो, चारपाटे, नेमो, चारपाटे, मेमो, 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 मेमो।
यो मेमोको कुरा बुझ्नुभयो नि। नामफेन श्रीमान।
नामफ्यान श्रीमान।
नामफ्यान श्रीमान।
नामफ्यान श्रीमान।
फुइन श्रीमती।
फुइन श्रीमती।
फुइन श्रीमती।
फुइन श्रीमती।
अब नामफ्यान भनेको श्रीमान सम्झिनु पर्यो। श्रीमान सम्झिने बित्तिकै अब फुइन भनेको श्रीमती हो भनेर श्रीमान भएपछि श्रीमती हुन्छ भन्ने कुरालाई चाहिँ सँगसँगै पढिदिनु पर्यो। त्यसले सिक्नलाई छिटो हुने भयो त्यसले है। नामफ्यान भनेको श्रीमान, फुइन भनेको चाहिँ श्रीमती हुन्छ। मानुरा भनेको पनि श्रीमती भन्छ, तल छ है, मानुरा पनि श्रीमती भन्छ। फुबु जोडी।
फुबु जोडी।
फुबु जोडी।
फुबु जोडी।
नाथ छमसिम दिउँसो।
नाथ छमसिम दिउँसो।
नाथ छमसिम दिउँसो।
नाथ छमसिम दिउँसो।
आच्छिम बिहान।
आच्छिम बिहान।
आच्छिम बिहान।
आच्छिम बिहान।
छन्यक साँझ।
छन्यक साँझ।
छन्यक साँझ।
छन्यक साँझ।
फाम राति कटुस।
फाम राति कटुस।
फाम राति कटुस।
फाम राति कटुस।
न्यान हे न्यान हे वर्ष।
मेन हे। न्यान हे। वर्ष।
न्यान हे वर्ष।
नेन हे। वर्ष।
छे छाक्नेन।
छे छाक्नेन।
छे छाक्नेन।
छे छाक्नेन।
2 वर्ष पहिले।
2 वर्ष पहिले।
छिना हे।
छिना हे।
छाक्नेन।
छाक्नेन।
गत वर्ष।
गत वर्ष।
छिनान हे।
छिनान हे।
छाक्नेन।
छाक्नेन।
गत वर्ष।
गत वर्ष।
अब छिनादा भनेको कट्नु हो। अब वर्ष कट्नु भनेको चाहिँ के हो त भन्दाखेरि छिनादा, छिनादाबाट, छिनादा भनेको कट्नुबाट चाहिँ छिनान हे भनेको चाहिँ अब हे भनेको वर्ष हो, नेन भनेको पनि वर्ष हो। त्यही भएर छिनान भनेको भएर कटिसकेको बितिसकेको वर्ष भन्ने जस्तो भएको हो है। छिनान हे छाक्नेन भनेको चाहिँ गत वर्ष। ओरेहे खुम्नेन।
ओरेहे खुम्नेन।
यो वर्ष।
यो वर्ष।
ओरेहे खुम्नेन।
ओरेहे खुम्नेन।
यो वर्ष।
यो वर्ष।
ओरे नेनेन ठाउँमे।
ओरे नेने ठाउँमे।
अर्को वर्ष।
अर्को वर्ष।
ओरे नेनेन ठाउँमे।
ओरे नेने ठाउँमे।
अर्को वर्ष।
अर्को वर्ष।
नेम्से।
नेम्से।
गन्ध।
गन्ध।
नेम्से।
नेम्से।
गन्ध।
गन्ध।
सोम।
सोम।
चर्को आवाज।
चर्को आवाज।
सोम।
सोम।
चर्को आवाज।
चर्को आवाज।
नुना।
नुना।
दिदी।
दिदी।
भाइले भन्दा।
भाइले भन्दा।
नुना।
नुना।
दिदी।
दिदी।
भाइले भन्दा।
भाइले भन्दा।
अन्नी।
अन्नी।
दिदी।
दिदी।
बहिनीले भन्दा।
बहिनीले भन्दा।
अन्नी।
अन्नी।
दिदी।
दिदी।
बहिनीले भन्दा।
बहिनीले भन्दा।
नोरे।
नोरे।
गीत।
गीत।
नोरे।
नोरे।
गीत।
गीत।
नोरेबाङ।
नोरेबाङ।
गीत गाउने ठाउँ।
गीत गाउने ठाउँ।
नोरेबाङ।
नोरेबाङ।
गीत गाउने ठाउँ।
गीत गाउने ठाउँ।
फुरुदा।
फुरुदा।
गाउनु बोलाउनु।
गाउनु बोलाउनु।
फुरुदा।
फुरुदा।
गाउनु बोलाउनु।
गाउनु बोलाउनु।
फुरुदा।
फुरुदा।
गाउनु बोलाउनु।
गाउनु बोलाउनु।
नेकथाई।
नेकथाई।
टाई।
टाई।
नेकथाई।
नेकथाई।
टाई।
टाई।
मेदा।
मेदा।
बाँध्नु।
बाँध्नु।
मेदा।
मेदा।
बाँध्नु।
बाँध्नु।
नेइल।
नेइल।
भोलि।
भोलि।
नेइल।
नेइल।
भोलि।
भोलि।
ओनुल।
ओनुल।
आज।
आज।
ओनुल।
ओनुल।
आज।
आज।
गोरे।
गोरे।
पर्सि।
पर्सि।
गोरे।
गोरे।
पर्सि।
पर्सि।
अझे।
अझे।
हिजो।
हिजो।
अझे।
अझे।
हिजो।
हिजो।
नमु आजु मेउ।
नमु आजु मेउ।
एकदम।
एकदम।
नमु आजु मेउ।
नमु आजु मेउ।
एकदम।
एकदम।
नेयौँ।
नेयौँ।
सन्देश।
सन्देश।
नेयौँ।
नेयौँ।
सन्देश।
सन्देश।
नेङमेन।
नेङमेन।
चिसो चाउचाउ।
चिसो चाउचाउ।
नेङमेन।
नेङमेन।
चिसो चाउचाउ।
चिसो चाउचाउ।
नोङदाम।
नुङदाङ।
जिस्कनु।
जिस्कनु।
नोङदाम।
नुङदाङ।
जिस्कनु।
जिस्कनु।
सोकदाम।
सोकदाङ।
थकदाम।
थकदाङ।
उखान।
उखान।
सोकदाम।
सोकदाङ।
थकदाम।
थकदाङ।
उखान।
उखान।
नेरिदा।
नेरिदा।
ओर्लनु झर्नु।
ओर्लनु झर्नु।
नेरिदा।
नेरिदा।
ओर्लनु झर्नु।
ओर्लनु झर्नु।
नारुदा।
नारुदा।
बोक्नु ओसार्नु।
बोक्नु ओसार्नु।
नारुदा।
नारुदा।
बोक्नु ओसार्नु।
बोक्नु ओसार्नु।
नुरुदा।
नुरुदा।
थिच्नु।
थिच्नु।
नुरुदा।
नुरुदा।
थिच्नु।
थिच्नु।
नोइन।
नोइन।
ज्येष्ठ नागरिक।
ज्येष्ठ नागरिक।
नोइन।
नोइन।
ज्येष्ठ नागरिक, नयाक्जा, अशक्त मानिस, नयाक्जा, अशक्त मानिस, नयाक जासक, नयाक जासक, आरक्षण सिट, इलबानसक, साधारण सिट।
ज्येष्ठ नागरिक, नयाक्जा, अशक्त मानिस, नयाक्जा, अशक्त मानिस, नयाक जासक, नयाक जासक, आरक्षण सिट, इलबानसक, साधारण सिट।
अब यो नयाक जासक भनेको चाहिँ आरक्षण सिट भनेको चाहिँ निश्चित मान्छेहरूलाई, कस्ता मान्छेलाई, अपाङ्ग मान्छे, अशक्त मान्छे भनेका चाहिँ बिरामीहरू टाइपका मान्छेहरू, विशेष खालका पाका मान्छेहरू पनि अशक्त मान्छेहरू हुन्छन्, तिनीहरूलाई चाहिँ के भयो भन्दाखेरि आरक्षण सिट भयो। इलबानसक भनेको फेरि साधारण सिट, अब जोसुकै बस्न सक्ने खालको सिट इलबानसक। छ्वासक उइजा,
छ्वासक उइजा, कुर्ची, छ्वासक बन्भो, सिट नम्बर, छ्वासक बन्भो, सिट नम्बर,
कुर्ची, छ्वासक बन्भो, सिट नम्बर, छ्वासक बन्भो, सिट नम्बर, छारिरुल याङबुहादा,
छालुल याङ्गुहादा,
छारिरुल याङबुहादा,
छालुल याङ्गुहादा, सिट छोडिदिनु,
सिट छोडिदिनु, छारिरुल याङबुहादा,
छालुल याङ्गुहादा, सिट छोडिदिनु, छालुल फिउदा,
सिट छोडिदिनु, छारिरुल फिउदा, एकछिन एब्सेन्ट हुनु, अब यो फिउदा मात्रै भन्यो भने चाहिँ चुरोट पिउनु भन्ने अर्थ हुन्छ, फिउदा मात्रै भन्यो भने है।
एकछिन एब्सेन्ट हुनु।
छारिरुल फिउदा भनेको चाहिँ एकछिन एब्सेन्ट हुनु, बाहिर जानु भन्ने अर्थ पनि भयो। नानुदा, आदान प्रदान गर्नु, नानुदा, आदान प्रदान गर्नु, नुक्ता छिगाखादा,
नानुदा, आदान प्रदान गर्नु, नानुदा, आदान प्रदान गर्नु, नुक्ता छिगाखादा, ढिलो हुनु, नुक्ता छिगाखादा, ढिलो हुनु, पारुदा इरुदा, छिटो हुनु, पारुदा इरुदा, छिटो हुनु, नम्दा, कट्नु, नम्दा, कट्नु, छुल नम्गी, रसी नाम्गिकेल, छुल नम्गी, रसी नाम्गिकेल, नाम्दा, बच्नु, नाम्दा, बच्नु, नाक्ता, सन्चो हुनु, नाक्ता, सन्चो हुनु, उत्ता, उत्ता, सुनिनु, नामगिदा, छोड्नु, नामगिदा, छोड्नु, नोदा थुदा, नोदा थुदा, छोड्नु राख्नु, नदा थाम्दा, हाल्नु राख्नु, नदा थाम्दा, हाल्नु राख्नु,
ढिलो हुनु, नुक्ता छिगाखादा, ढिलो हुनु, पारुदा इरुदा, छिटो हुनु, पारुदा इरुदा, छिटो हुनु, नम्दा, कट्नु, नम्दा, कट्नु, छुल नम्गी, रसी नाम्गिकेल, छुल नम्गी, रसी नाम्गिकेल, नाम्दा, बच्नु, नाम्दा, बच्नु, नाक्ता, सन्चो हुनु, नाक्ता, सन्चो हुनु, उत्ता, उत्ता, सुनिनु, नामगिदा, छोड्नु, नामगिदा, छोड्नु, नदा थुदा, नदा थुदा, छोड्नु राख्नु, नदा थाम्दा, हाल्नु राख्नु, नदा थाम्दा, हाल्नु राख्नु, नादा थियनादा,
नादा थियनादा,
नादा थियनादा, जन्मनु, नोल्दा, खेल्नु, नोल्दा, खेल्नु, नोल्ली, उन्दोङ, छेजो, सुफोज, खेल, नोल्ली, उन्दोङ, छेजो, सुफोज, खेल, आन आने, भित्र, आन आने, भित्र, फाक फाक्के, बाहिर, फाक फाक्के, फाक फाक्के, बाहिर, फाक्के, बाहेक, फाक्के, बाहेक, फाक फाम, राति, फाक फाम, राति, आन्ने, सूचना जानकारी, आन्ने, सूचना जानकारी, आन्नेसो, रिसिप्सन काउन्टर, आन्नेसो, रिसिप्सन काउन्टर, आन्नेवन फिस,
नादा थियनादा, जन्मनु, नोल्दा, खेल्नु, नोल्दा, खेल्नु, नोल्ली, उन्दोङ, छेजो, सुफोज, खेल, नोल्ली, उन्दोङ, छेजो, सुफोज, खेल, आन आने, भित्र, आन आने, भित्र, फाक फाक्के, बाहिर, फाक फाक्के, फाक फाक्के, बाहिर, फाक्के, बाहेक, फाक्के, बाहेक, फाक फाम, राति, फाक फाम, राति, आन्ने, सूचना जानकारी, आन्ने, सूचना जानकारी, आन्नेसो, रिसिप्सन काउन्टर, आन्नेसो, रिसिप्सन काउन्टर, आन्नेवन फिस, रिसेप्सनिस्ट, आन्नेवन फिस, रिसेप्सनिस्ट, ने इने, भित्र, ने इने, भित्र।
रिसिप्सनिस्ट, आन्नेवन फिस, रिसिप्सनिस्ट, ने इने, भित्र, ने इने, भित्र, अब आन आने भनेको पनि भित्र हुँदैछ, ने इने भनेको पनि के हुँदैछ? भित्र हुँदैछ। त्यो कुरा चाहिँ सम्झिनु पर्यो। अब आज हामीले के पढ्यौँ त भन्दाखेरि नको उच्चारण जुनसुकै ठाउँमा आउँदाखेरि पनि न नै हुन्छ भन्ने खालको चाहिँ उच्चारण गऱ्यौँ। अब तपाईँहरूले चाहिँ अब त्यो तल आएको क पनि क र माथि आएको ग चाहिँ छ भने त्यसको क नै उच्चारण हुन्छ भन्ने चाहिँ तपाईँहरूले पाउनु। अब यो पेजलाई पनि गएर चाहिँ नोट बनाउनु।
र प्रत्येक कुरालाई चाहिँ 4-5 पटक लेख्ने बानी चाहिँ गर्नु। यसरी पढ्दा जे होस् अक्षरहरू चिन्ह त अहिले बिस्तारै अब सजिलो भइरहेछ होला नि, पहिला जस्तो अकमकाउन अलि परेको छैन होला होइन, अलि छिटो छिटो भइरहेछ।
हजुर। होइन, अचेल अलिकति छिटछिटो। हजुर।
त्यो अक्षर चिनेपछि नै बल्ल वर्ड मिनिङहरू जान्दै जाने हो कि बल्ल। अब अक्षरमै के हो के हो भन्न थालियो भने चाहिँ झोकिन्छ के अरे। अब अहिले हामी सुरुको फेज भएर चाहिँ अलिकति गाह्रो भएको, अब बिस्तारै चाहिँ यो बढ्छ। त्यसरी नै प्र्याक्टिस गरौँ। आजलाई यति गरौँ है त।
हजुर।